MNR Tuition and Training Centers. Today's topic is scientific learning. Okay, आजको topic scientific learning. So define scientific learning. Scientific learning लाई डिफाइन गर्नको लागि हामीले केही इक्जाम्पलहरू पनि लिनेछौँ, राइट? हामी कम्प्लिटली डिफाइन गर्ने कोसिस गर्नेछौँ। First of all, scientific learning is learning about any things, the event which is like surrounding everything what is happening, that's all the events we are studying. Learning about anything using scientific approach is called scientific learning. Approach is in case of like we do have like observation, experimentation, formation of hypothesis, analysis, everything. Okay, so we are doing everything, okay? So that is called scientific learning. Okay, scientific learning को डेफिनेसन्सहरू धेरै हुन सक्छन्, depends on your schooling. Okay, स्कुलमा टिचरले अलग अलग डेफिनेसन पनि लेखाउन सक्छन्। हामीसँग धेरै डेफिनेसन छन्। हाम्रो वरिपरि घटेका जति पनि घटनाहरू छन्, जति पनि वस्तुहरू छन्, जति पनि अब्जेक्टहरू हामी देखिरहेका छौँ, ती सबैको बारेमा स्टडी गर्नु तर साइन्टिफिक वेमा, त्यो पनि भनेको साइन्टिफिक लर्निङ हो। नेक्स्ट डेफिनेसन्सहरू हामीहरूको स्कुलमा देख्न सक्छौँ। Deeply thinking about anything which we have seen or experience, finding the cause and finding the solution of it भन्ने पनि छ। यसमा पनि धेरै मानिसले यस्ता डेफिनेसनहरू रटेका हुन्छन्, याद गरेका हुन्छन्। तर मेरो what I am thinking means रट्नु ठुलो कुरा भएन गाइज। ओके, रटेर हामीलाई के हुन्छ भने अहिले रट्छौँ, पास हुन्छौँ, that is one part guys. Okay, तपाईँले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। डेफिनेसनले के भन्छ भने deeply thinking about anything which we have seen or experience. हामीले कुनै पनि चिजलाई, वस्तुलाई हामीले उसको बारेमा के गर्ने, डिपली थिङ्किङ एबाउट एनिथिङ भनेको हामीले देखेको वस्तु, मानौँ हामीले अहिले फ्यान चलिरहेको देखेका छौँ भने त्यसको बारेमा हामीले डिपली थिङ्किङ गर्ने, which have seen. तर यो किन भइरहेको छ, फाइन्डिङ the cause, यसको कारण हामी पत्ता लगाउने एन्ड त्यो कारण पत्ता लगाएपछि यसको सोल्युसन्स भनेको के हो, यसको बारेमा आइडिया लगाउने कि यो किन भइरहेको छ भन्ने कुरा। ओके, मानौँ यो कुन कारणले भइरहेको छ, मानौँ यो रोटेटिङ मोसन भन्छ, तर यो मोसन्स कसरी आउँदछ, के चेक गर्ने, कसरी चेक गर्ने। सो हामी सबै चिजहरू चेक गर्न सकिन्छ। ओके, क्याटरपिलर कन्भर्टेड टु बटरफ्लाईदेखि लगेर तपाईँको यो लाइट कसरी जलिरहेको छ, ओके, तपाईँको यो इलेक्ट्रिसिटी कसरी पैदा हुन्छ, अनि तपाईँको यो हामी अक्सिजन, हामी सास कसरी फेरेका छौँ, ह्युमन लाइफ साइकल कसरी चलिरहेको छ, ओके, ह्युमन्स मेटाबोलिजमदेखि लगेर सारा चिजहरू, अनि तपाईँको यो सबै चिजहरू साइन्टिफिक लर्निङकै प्रक्रिया हुन्। या यी चिजहरू बनिरहेका छन् त कसरी बनिरहेका छन्, यी पनि पार्ट अफ साइन्टिफिक लर्निङ। कुनै कुनै हिसाब लर्न गरेर मात्र यस्ता चिजहरू बनेका हुन् guys. Okay, this is also the part of scientific learning. यसको बारेमा चेक गर्छौँ हामी, अब्जर्भेसन गर्छौँ। सेन्स अर्गनले अब्जर्भेसन गर्नु भनेको के हो, सेन्स अर्गनले उसलाई उ गर्नु, राइट? अब्जर्भेसन भनेको जस्ट आँखाले हेर्नु मात्र होइन guys. Okay, this is like a sense organ, complete sense अर्गनले पनि अब्जर्भेसन गर्छ गाइज। ओके, यो तातो छ चिसो छ भन्ने थाहा पाउँछ, कलरिङ चेक गर्छ र त्यही भनेर सबै चिजहरू हामी चेक गर्छौँ guys. Okay, hearing, these all are part of the observation guys. Okay, so यो कसरी बनिरहेको छ, के बनिरहेको छ, बनाउनुमा के के लाग्यो, कति टाइम लाग्यो, कति मतलब धेरै चिजहरू चेक गरिन्छ नि त गाइज। ओके, यसमा के के चिज छ, कसरी खुल्छ, यसको टिपहरू कसरी बनाएको छ, यसमा के के लाग्छ, कुन इङ्क लाग्छ, राइट, इङ्क कसरी बनाइयो, या मतलब धेरै चिजहरू हामी चेक गर्न सक्छौँ, यसको बारेमा नोटिस गर्न सक्छौँ। त्यसपछि मात्र हामी यस्ता प्रोडक्टहरू बनाउन सक्छौँ। या एरोप्लेनहरू हेर्नुहुन्छ भने ती पनि साइन्टिफिक लर्निङ बेस्डमा नै छन्। Cycle, aeroplane, bike, motorcycles, everything. So हामी apple fell down due to gravity, न्युटनले पत्ता लगायो एप्पल तल खस्यो, किन खस्यो, ड्यु टु ग्राभिटी, किनभने उसले लर्न गर्यो guys. Okay, that is called scientific learning. उसले लर्निङ गर्यो उसको बारेमा किन खस्यो, कसरी खस्यो, साइन्टिफिकली दिमाग अलि उसले टेक्निकली सोच्यो कि यो कसरी खस्यो भनेर। उसले यसरी सोचेन खस्न दिएन, माथिबाट खस्ने त हो, माथिबाट तल नखसे कहाँ जान्छ भन्ने सोचेन गाइज। ओके, किनभने धेरै जस्तो चिजहरू कस्तो हुन्छ भने तलबाट माथि, माथि चन्द्रमा या मुनमा जानुहुन्छ भने ग्राभिटी छैन भने त्यो ठाउँमा के हुन्छ भने माथि जान्छ, हावामा फ्लोट हुन्छ। तर यहाँ किन भएन त, त्यो चिज सोच्नुपर्ने हुन्छ। त्यो चिज साइन्टिफिकली सोच्ने भनेको टेक्निकली सोच्ने मान्छेले, दिमाग चलाउने मान्छेले बढी चिज गर्छ क्या त्यो चिज भनेको। त्यो भनेको एउटा just part of the scientific learning. So hope it is clear guys. Okay, scientific learning हामीले आजको डेफिनेसन हामीले दियौँ तपाईँहरूलाई। So this is the first video, आज फर्स्ट भिडियो हो, हामीले तपाईँलाई सम्झाउने कोसिस गऱ्यौँ। साइन्टिफिक लर्निङ भनेको हाम्रो वरपर घटिरहेका जति पनि घटना छन्, फ्यान चल्नु या लाइट जल्नुदेखि लगेर जति यो बन्नुदेखि लगेर चेयर बन्नेदेखि लगेर यस्ता चिज बन्नेदेखि लगेर या सबै चिजहरू जति पनि चिजहरू छन् ती सबै बन्ने प्रक्रिया सबैमा साइन्टिफिक एप्रोच युज गरिरहेका छन्, केही न केही चिजहरू बनाइरहेका छन्, केही न केही टेक्निक्सहरू युज गरेका छन्, जसको बारेमा हामीले स्टडी गर्छौँ भने त्यो भनेको साइन्टिफिक लर्निङमा आउँछ। ती स्टडीहरू जति पनि छन् सबै साइन्टिफिक लर्निङमा आउँछन् गाइज। ओके, अनि साइन्स भनेको के हो, searching for fact and real knowledge भनेको साइन्स हो। हाम्रो वरिपरि घटेका सबै घटना पनि साइन्सै नै हो गाइज। ओके, साइन्सले गर्दा सबै चिज हुँदैछ, तर लर्निङ भनेको के हो भने उसको बारे हामी लर्न गर्दैछौँ, लर्न गरेर नयाँ चिज बनाउने कोसिस गर्दैछौँ। That is the part of scientific learning guys. Okay, that is scientific learning. हामी नेक्स्ट त्यहीबाट अरू टपिक्सहरू हेर्नेछौँ। आज हामीले कमन टपिक युज गऱ्यौँ 6, 7, 8, हामीसँग नर्मल टपिक छन्, हामीसँग अरू अरू टपिक पनि छन्। We'll see that video next. Okay.
So hope it is clear, guys. जति हुन्छ तपाईँहरू सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सो आजबाट हामी केही नभए पनि हामी केही न केही भिडियोहरू पोस्ट गर्ने कोसिस गर्नेछौँ टपिक्समा, right? So you'll be getting everything from today. So mostly in the software field videos, manual testing, automation testing, software programming and computer basic, एडभान्सदेखि लगेर सबै भिडियोदेखि लगेर तपाईँहरूसँग मोस्टली यो एकाडेमिक ट्युटोरियल टपिक्सहरू पनि हामी तपाईँहरू कभर गर्नु, like you be getting this kinds of videos. अनि जब्स या अरू टाइपका भिडियोहरू हामीसँग अरू च्यानल छन्, हामी केही दिनपछि हामी त्यो बताउनेछौँ। So we have another channel also, जसमा तपाईँहरूले जब्सदेखि लगेर तपाईँहरूको इन्भेस्टमेन्ट, जब्सदेखि लगेर धेरै चिजहरू, बिजनेस या सबै चिजको बारेमा पनि तपाईँहरू आइडिया पाउनुहोला। सो त्यो च्यानलको डिटेल पनि हामी केही दिनमै दिनेछौँ। तपाईँ सेयर गर्नुहोस्। यो क्लास 6, 7, 8 हामी गर्दैछौँ भने अहिले अफलाइन क्लास छ भने हामी अफलाइन, अनलाइन हामी दुइटैमा राख्ने कोसिस गर्नेछौँ। हुनसक्छ अलिक डिले हुनसक्छ लोवर क्लासमा, तर हामी 8, 9, 10बाट हामी भोलि आजदेखि नै स्टार्ट गर्दैछौँ mostly, and 8, 9, 10 to bachelor degree, guys. Okay, hope it is clear. Thanks for watching, guys. Take care, bye. Please share this video to everyone. Take care.